र नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई सम्पूर्णलाई, हार्दिक स्वागत गर्न चाहन्छु यस च्यानलमा। र अहिले हामी उपस्थित भएको छु भने रोहिणी वृद्ध आश्रममा। तपाईँलाई जानकारी गराउन चाहन्छु, शहीद सुरेश छेत्री, कारगिल शहीद सुरेश छेत्री परिवारद्वारा वृद्ध आश्रममा केही सहयोग पुर्याउनका निम्ति, केही रासन पानीको सहयोग गर्नका निम्ति उहाँका सम्पूर्ण टोली यहाँ आएका छन्। आउनुहोस्, केही दृश्य हामी देखाउनेछौँ र उहाँसँग हामी केही कुराहरू गर्नेछौँ।
दिदी हजुरको नाम?
मेरो नाम मिता छेत्री।
हजुर, यहीँबाट यहीँ बस्नुहुन्छ तपाईँ पनि?
हजुर,
तपाईँहरूले चाहिँ के यसलाई सञ्चालन गरिरहनु भएको छ ओल्ड एज होमलाई कि तपाईँ यहाँनिर?
यही हो।
बस्ने म पनि कि, तर म र ऊ भाइ चाहिँ खानाहरू पकाउँछौँ किचनमा।
हजुर
अहिले चाहिँ जसमा म बिसन्चो छु र रुममा आराम गरिरहेको छु। हिजो चाहिँ डक्टर देखाएर आएँ हो।
हजुर,
हजुर हजुर,
अन्त अहिले चाहिँ म बिसन्चो छु र यहाँ उयो गरेको छुइनँ अरू उसले र
कति वर्ष जस्तो भयो तपाईँ यहाँ बस्नुभएको?
म यहाँ बसेको 2 वर्ष भयो।
2 वर्ष भयो है
हजुर, म बिजनबारी।
कहाँबाट हुनुहुन्छ तपाईँ? बिजनबारीबाट।
बिजनबारीबाट।
हजुर,
अनि कतिजना जस्तो छ त अहिले यहाँनिर आश्रममा?
अहिले यहाँनिर जम्मा 24जनामा हिजो अस्ति एकजना खस्यो, 23जना छौँ अहिले।
यहाँ जस्तै अब आश्रम चलाइरहनु भएको छ तपाईँहरूले है, आश्रम चलाउनको लागि अब सहयोगहरू चाहिन्छ नि त है, धेरै कुराहरू।
हजुर हजुर,
यो सहयोगहरू चाहिँ तपाईँहरूले कहाँबाट पाउनुहुन्छ?
बाहिरबाट तपाईँहरू जसरी आउनुभएको छ, तपाईँहरू जस्तो आउनुहुन्छ नि उहाँहरूले दिनुहुन्छ।
हजुर हजुर,
कसैले पैसा रुपियाँ, कसैले यसरी रासन पानी, खानापिना, सौदापातहरू सबै बाहिरबाटै आउँछ।
हजुर हजुर हजुर। जस्तै अब यो त एउटा खरसाङ महकुमा भनेपछि त जिटिए क्षेत्रमा पऱ्यो नि त है।
हजुर
अब जिटिए क्षेत्र भनेपछि आफ्नो गाउँको एउटा है।
हजुर हजुर,
अनि तपाईँहरूको जिटिएबाट चाहिँ अहिलेसम्म के के सहुलियतहरू पाउनु भएको छैन केही पनि?
त्यस्तो त पाएको छैन भन्नुहुन्छ म्यामले हो कि, त्यो चाहिँ हामीलाई डिटेल थाहा छैन हो, तर म्यामले चाहिँ भन्नुहुन्छ पाएको छैन त्यस्तो केही के हो।
हजुर हजुर हजुर,
अब बाहिर जस्तो कि तपाईँहरू जस्तोले नै।
कुनै पनि उयोबाट चाहिँ छैन है, राजनीतिबाट कुनै सपोर्टहरू तपाईँहरूले पाउनु भएको छैन है।
हजुर हजुर, छैन छैन त्यस्तो। हजुर हजुर
आजको दिनमा है यो नक्सलबारी ताराबारीबाट है शहीद परिवार भनौँ सुरेश छेत्री, कारगिल विजयवीर शहीद सुरेश छेत्रीको परिवारले यो लगातार यहाँ 7 दिवसीय पुरण सकिएपछि आज तपाईँहरूकोमा यहाँ 8 दिनमा तपाईँहरूकोमा आउनुभएको छ सहयोगको लागि है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँहरूलाई धन्यवाद धेरै धेरै। अब के भन्न चाहन्छु है, उहाँहरूको परिवार शहीद भयो, शहीद हुनुभएको रहेछ, तर पनि अब है बाजे बोजू भनेर उहाँले हेल्प गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अब अरू हामी के भन्नु र होइन, त्यही त हो। शहीद भएर पनि उहाँहरूले अब उहाँको परिवारहरूले अब है बाजे
हजुर हजुर।
हजुर हजुर,
बोजू सम्झिरहनु भएको रहेछ, धेरै धेरै मुरी मुरी धन्यवाद उहाँहरूलाई।
हुन्छ, thank you दिदी।
हजुर, बुढी हुँदै गयो हो, अब काम गर्नु सक्दिनँ जस्तो लागेर त यता यहीँ आएको नि।
मतलब हस्बेन्ड पनि खसेको तपाईँको?
हजुर, हस्बेन्ड खसेको, एउटा छोरी पनि खसेको। अहिले मेरो घर पर्दै सबै देवरहरूले बसेको छ, एक्लै के बस्नु गर्नु, उनीहरूलाई छोडिदिएछ, उनीहरूको परिवार छ हो।
मतलब तिनजना मात्रै।
वृद्ध आश्रममा चाहिँ सेवा गर्नै आउनुभएको है।
हजुर, यहाँ चाहिँ खानापिना पकाउनुहरू सबै।
दिदी हजुरको नाम भनिदिनु।
मेरो नाम उषा तामाङ हो नानी।
यो जुन चाहिँ ओल्ड एज होममा चाहिँ तपाईँले चाहिँ यसलाई सञ्चालन गर्नुहुन्छ?
म मात्रै होइन, हाम्रो एउटा कमिटी छ लेडिसहरू हामी ग्रुपको, उहाँहरू सबै हामी संस्थाले चाहिँ यो काम गर्छौँ।
हजुर हजुर,
ओल्ड एज संस्थाको नाम त अब तपाईँहरूले खास जान्ने हाम्रो अब रेजिस्ट्रेसन नाम हो भने चाहिँ Hope Home Welfare Society Rohini Old Age Home.
अब संस्थाको नाम पनि भनिदिनुहोस् न। हजुर हजुर,
अनि अब प्राय त्यसले चिन्दैन, अन्त Rohini old age home।
Okay, Rohini old age home है। कति वर्ष भयो दिदी तपाईँले यहाँनिर यहाँ गर्नुभएको?
यो अहिले नानी 10 वर्ष चाहिँ भयो हाम्रो लगभग।
10 वर्ष भयो है।
हजुर,
अनि आज विशेष यसरी हाम्रो शहीदको परिवारहरू है, शहीद सुरेश छेत्रीको परिवारहरू तपाईँहरूसँग यसरी सहयोगको हातहरू अगाडि बढाउन आइपुगेका छन् है, विशेष उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई त के भन्नु चाहन्छु र, उहाँहरू भाइहरू त पहिला पनि आउनु भएको थियो है, कतिजना भाइहरूलाई त मैले राम्रोसँग चिनेँ।
हजुर हजुर
अनि उहाँ भाइ त हाम्रै यहाँ रोहिणीकै हो, अर्को भाइ चाहिँ।
हजुर हजुर
र उहाँहरूलाई त अब उहाँहरू अहिले आउनु, हाम्रो जो बहिनीहरू आउनु भएको छ, नानीहरू आउनु, उहाँहरूलाई त धेरै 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 आशीर्वाद छ। अनि यो गरिब दुखी बाजे बोजूहरूको पनि उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। र उहाँहरूलाई यस्तै प्रकारले अब फेरि फेरि पनि आफ्नो समय भयो भने, अब सबै त काम धन्दामै व्यस्त हुन्छ र समय पायो भने फेरि फेरि पनि बाजे बोजूहरूको आशीर्वाद लिनु आइदिनुहोस् भन्ने मेरो अनुरोध छ।
हजुर।
त्यति त हो।
जस्तै अब आश्रम चलाउनको लागि त धेरै अब सहयोगहरू चाहिन्छ नि त है।
हजुर
अब आश्रममा बाजे बोजूलाई राखेर मात्रै भएन, खाना दिनु पर्यो, लाउन दिनु पर्यो है।
हजुर,
अनि यस्तो चाहिँ तपाईँहरूले कहाँबाट बन्दोबस्त गर्नुहुन्छ, कसरी चाहिँ चलाइरहनु भएको छ अहिलेसम्म?
यो चाहिँ कस्तो हो भने, यो चाहिँ अब जस्तो अब हाम्रो विशेष अब हाम्रो यो पहाडतिरबाट जति पनि हामीले पहिला पहिला फर्स्ट स्टार्टिङ गर्दाखेरि त हामीलाई अलिकति अब हामीले कम्ती नै थियो त्यति बेला त हामी घरकै रासिन पानी लिएर भए पनि हामीले गऱ्यौँ होइन। त्यहाँदेखि बादमा त अब यस्तो प्रकारले हुँदैन, किनभने तपाईँहरू हामीहरू एउटै त हो। त्यसले गर्दाखेरि चाहिँ होइन रहेछ, यसलाई चाहिँ हामीले दार्जिलिङ च्यानल हिमाली च्यानललाई बोलाएर चाहिँ जुन प्रकारले प्रचार गऱ्यौँ त्यही कारणले गर्दा चाहिँ उहाँहरू जति पनि हाम्रो खरसाङ, दार्जिलिङ, कालिम्पोङ गाउँ बजार जति पनि छ उहाँहरूले जबले यहाँनिर रोहिणीमा पनि एउटा सानो आश्रम रहेछ, हाम्रो बाजे बोजूहरू रहेछ भन्नेले ल्याउनु पनि थाल्यो बाजे बोजूहरू गरिब दुखीहरूलाई होइन।
हजुर हजुर।
अन्त उहाँहरूले कतिजनाले अब हेर्नु आयो, विचार्यो, त्यहाँदेखिको सहयोगहरू रासिन पानी सौदापात यस्तै प्रकारले सहयोग गर्दै गर्दै अहिलेसम्ममा चाहिँ जति पनि हाम्रो पहाडतिरबाट हाम्रो दिदीबहिनी दाजुभाइ गाउँ समाज आउनुहुन्छ, जस्तो अब तपाईँहरू आउनुभयो है, यसरी नै सौदापात रासिन पानी यस्तो प्रकारले आर्थिक सहयोग अलिअलि भए पनि दिएर उहाँहरू जानुहुन्छ। र हाम्रो चाहिँ एउटा कमिटी छ हामीहरू लेडिस दिदीबहिनीहरूको, त्यही प्रकारले अलिअलि भए पनि त्यो पनि हामीले जोगाड गरेर जति बेला पुग्न पुग हुन्छ त्यति बेला, नभए त प्रायः त्यो जनताले गरिब दुखीलाई त पालि नै राखेको छ नानी।
हजुर। त्यसै पनि यो त एउटा जिटिए क्षेत्रभित्र पर्छ नि है, क्षेत्रीय प्रशासनहरूबाट चाहिँ तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ अहिलेसम्म?
हजुर होइन, सहयोग त उहाँ हाम्रो अब जिटिए चिफ हाम्रो अनित थापाज्यू उहाँले पनि गर्नुहुन्छ। यहाँ हाम्रो कतिजना केटाहरूलाई हाम्रो दाजुभाइहरूलाई सौदापात रासिन पानी यस्तो प्रकारले सहयोग दिएर अलिअलि आर्थिक सहयोग दिएर उहाँले हेर्नुहुन्छ, यस्तो प्रकारले उहाँले चाहिँ हामीलाई।
हजुर। अनि जस्तो हामीले ओल्ड एज होमको अवस्थाहरू देख्यौँ है, यसमा धेरै मर्मतीको कामहरू गर्ने पनि हामीले देख्यौँ आज देख्दाखेरि है, यसको चाहिँ के कस्तो चलिरहेको छ त?
उहाँले अस्ति आउनु भएको थियो, हाम्रो अनित थापाज्यू उहाँ चेयरम्यान साहब आउनु भएको थियो, आएर सबै हेरेर चाहिँ अब उहाँले चाहिँ सबै गरिदिने भएको छ यो कुरोलाई चाहिँ।
हजुर हजुर।
र अब अलिकति डिपार्टमेन्टको कुरोहरू हो र उहाँहरूले चाहिँ कागजपत्र यस्तै मैले सुन्दाखेरि चाहिँ अब प्रोसेसहरू चाहिँ चल्दै रहेछ यस्तै प्रकारले।
अन्तमा तपाईँ हाम्रो च्यानल मार्फत है सहयोगको अपिलहरू राख्न सक्नुहुन्छ अनि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यही हो, अब जसरी अब तपाईँहरू आउनुभयो त्यसरी नै अरू हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि अब यो च्यानल मार्फत सुनिन्छ देखिन्छ होइन बुझिन्छ, उहाँहरू पनि आएर तपाईँहरूको यहाँ बाजे बोजूहरू छ गरिब दुखी, उहाँहरूलाई आएर हेरिदिनुहोस्, आशीर्वाद लिएर जानुहोस् भन्ने मेरो यति नै अनुरोध गर्दछु। धन्यवाद।
स्टार्ट।
दाजु, जुन चाहिँ आज तपाईँहरूको परिवार है यसरी एउटा यहाँनिर रोहिणीको ओल्ड एज होममा आउनुभयो है, अनि तपाईँहरूले सधैँ नै सहयोगको हातहरू बढाइरहनु भएको छ। यहाँ आउँदाखेरि तपाईँहरूले उहाँहरूको आर्थिक अवस्थाहरू पनि देख्नुभयो होला है, अनि सहयोगहरू पनि पुर्याउनु भयो, तपाईँहरूलाई के कस्तो फिलहरू भयो त?
यो पहिला त हामीले सुनेको थियौँ, हामी चाहिँ कोही आउनु सकेको थिएनौँ। अब हाम्रो भाइहरू यहाँ बिचमा आउनुहुन्छ, हाम्रो टिका भाइहरू, अनि त्यतिखेर चाहिँ हामीले अलिकति अब त्यो पहिला नै सुनेर त्यतिखेर चाहिँ अलिकति हाम्रो पनि योगदान हुनुपर्छ भन्ने हामीले त्यतिखेर सहयोग गरेको थियौँ। त अहिले चाहिँ के छ भने अब हाम्रो घरमा पुराण पनि हिजो समापन भयो र अहिले त एक नाम हरिकीर्तन चलिरहेछ।
हजुर
यसमा मैले फ्रेङ्कली र एक्ज्याक्टली अगर भन्दाखेरि यो हाम्रो अलिकति हामीले यो एफोर्ट मात्रै दिएको, किनभने पुराणमा धेरै भक्तवृन्दहरूले अब एउटा सेवाको भावले होइन कतिवटा सामग्रीहरू दानको रूपमा अब त्यहाँ अब मञ्चमा उहाँहरूले त्यो गर्नुहुन्छ, ब्यासमा अब चढाउनुहुन्छ। अनि त्यो चाहिँ हामीले पहिल्यैदेखि के गर्ने गरेको थियौँ भन्दाखेरि अब यो ओल्ड एज होमको हामीलाई त्यतिखेर इन्फर्मेसन थिएन र विभिन्न अरू जग्गाहरूमा चाहिँ यो चाहिँ अब भगवान्को सेवाको लागि कसैले अर्पित गरेको एउटा श्रद्धा छ, त यो हाम्रो लागि होइन।
हजुर
परिवारले के अरे पुरानो आयोजना गर्यो, समाजलाई निमन्त्रणा गर्यो, त्यो आफ्नो जग्गामा राम्रो लाग्छ, ठिकै छ। तर जति पनि सामग्रीहरू छ उहाँहरूको योगदान त यो भनेपछि उहाँहरूले पनि पुण्य कमाउने मौका मिल्नुपर्छ। र हामीलाई चाहिँ लाग्यो कि अब यो सब ठाउँमा चाहिँ यो उहाँहरूको जुन अनुदानहरू छ सपोज हामीले पुऱ्याउनु सक्दाखेरि त हामी सबैलाई नै राम्रो हुन्छ।
हजुर
र योपालि हामीले दुईवटा पार्ट गऱ्यौँ।
हजुर
एउटा पार्ट हामीले अब गुरुकुलमा अब पठाउने हामीले व्यवस्था गऱ्यौँ र अलिकति त्यस बिचमै अब अलिकति हामीले यहाँ पनि अलिकति ल्याइदिने कामहरू गऱ्यौँ र त्यसमा अलिकति अब आर्थिक सहयोग भनेको चाहिँ अब हल्का जुन रूपमा भयो त्यो चाहिँ हाम्रो परिवारको तर्फबाट
हजुर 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 हुन्छ ल।
होइन, आज हजुर।
नि। हेर्नु, फिलिङ्स त आउँछ, किनभने हाम्रो पनि घरमा म घरको सबैभन्दा कनिष्ठ पुत्र हो। मेरो बाबा पनि अहिले 95 इयर्सको हुनुहुन्छ। त आफ्नो परिवारमा बस्नु र एउटा यहाँ आएर चाहिँ एउटा नयाँ परिवारसँग बस्नु, त्यो पनि एकदम वयोवृद्ध भइसकेपछि जब मान्छेले सबै शारीरिक तौरमा मानसिक तौरमा मान्छे जब दुर्बल हुन्छ त्यतिखेर त आफन्तकै नै बेसी आवश्यकता हुन्छ। तर अब नराम्रो त लाग्छ, तर यही हो जिन्दगी। अब मान्छेले अब जसरी पनि आफ्नो सास हुन्जेलसम्म त एउटा आश हुन्छ र हामीहरूले अब यसरी नै जिउनु पर्छ उहाँहरूले पनि।
र हजुर छोरा हुनुहुन्छ भन्नुभयो है, छोरा हो, बाबा पनि हुनुहुन्छ र सम्पूर्ण छोरा छोरीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि यस वृद्ध आश्रमबाट?
अब नि यो चाहिँ नहोस्, म यही भन्छु, किनभने हामीले नभुलौँ, किनभने हामी आज जब जन्मियौँ त एउटा बाबा आमाको द्वारा नै हामीले पृथ्वीमा जब हामीले पृथ्वीलाई हामीले हेर्नु मौका पायौँ र हाम्रो दस्तक भयो पृथ्वीमा। त आज जुन वृद्ध अवस्था जस्तो हुन्छ, बाल्यकाल र वृद्ध अवस्था एउटै हुन्छ अरे भन्दा अब सुन्थ्यौँ पहिला, वास्तवमा हो त्यो, आज अनुभव गर्दै जाँदाखेरि एकदमै हो। त भनेपछि त्यो बाल्य अवस्थामा हामीहरूलाई कति सहारा चाहिएको थियो होइन, त त्यतिखेर अब बाबा आमाले नै हामीहरूलाई त्यो आफ्नो जीवनको अब होइन अनमोल एउटा जुन समय उहाँहरूले हाम्रो पछाडि एउटा लगाउनु भयो, त्यही आशाले कि जब उहाँहरू वृद्ध बनिनुहुन्छ त्यतिखेर हामीहरू सहारा उहाँहरूले के टेवा पाउनुहुन्छ भनेर। त भने यो चिज त कहिले पनि नहोस् र मातापिताको सेवाभन्दा ठुलो सेवा पृथ्वीमा अरू कुनै केही हुनै सक्दैन।